अब यो स्थायी कमिटीका सदस्यहरूसँग हिजोदेखि छलफल सुरु भएको हो। आज त्यो छलफल सकियो। मूलत आजको छलफलमा धेरै विषयहरू आए। राष्ट्रिय राजनीति आयो, अनि संविधानलाई कसरी जोगाउने, लोकतन्त्रलाई कसरी जोगाउने, प्रतिनिधि सभालाई कसरी क्रियाशील बनाउने, प्रतिनिधि सभाको प्रभावकारिता कसरी बढाउने र प्रतिनिधि सभाको त्यो फुल टर्म कसरी चल्न सक्छ, त्यो चल्ने दिशामा हाम्रो प्रयत्न हुनुपर्छ भन्ने विषयमा पनि छलफल भयो। तर मूल छलफल चाहिँ पार्टीको एकताको सम्बन्धमा भयो। अहिलेसम्म देखिएका, अहिलेसम्म जे एकताको लागि प्रयासहरू भइरहेछन् ती प्रयासहरू धेरै हदसम्म सकारात्मक भएको र ती सकारात्मक प्रयासहरूलाई अब छिटो नै टुङ्गोमा पुर्याउनु पर्ने, त्यसलाई टुङ्गोमा पुर्याउनको लागि अब थप प्रयत्नहरू गरौँ भन्ने कुरा भएर सबैको सहमति के भने एकतामा जोड दिएर जानुपर्छ भन्ने कुरामा सबैको सहमति।
तर यहाँ
यो चाहिँ के भनेको छौँ भने म सार्वजनिक रूपमा पनि भन्न चाहन्छु, सबभन्दा पहिला पार्टीको अध्यक्ष रहिरहनु भएको केपी कंवरले उहाँलाई भेटेर पनि भनेको थिएँ, मैले आग्रह गरेको थिएँ कि शब्द चयनहरूमा एकअर्कालाई प्रहार गर्ने खालका शब्दहरू प्रयोग नहोस्, अलि पिन्च गर्ने, अलि होच्याउने खालका शब्दहरू भएपछि त्यसले सकारात्मक बनिरहेको वातावरणलाई पनि नकारात्मक बनाउन सक्छ र यो उहाँले जति ध्यान दिनुपर्छ त्यो चाहिँ अर्को पक्षले हामीले पनि त्यति नै ध्यान दिनुपर्छ त्यो विषयमा। त्यसैले यो विषयमा हामीले नेताहरूलाई पनि भनेका छौँ र हामी आफै पनि सजग छौँ कि हाम्रा गतिविधि, हाम्रा काम कारबाहीहरूले एकताको बनिरहेको वातावरणलाई भत्काउने काम नगरोस्, एकतालाई सुदृढ बनाउने, एकताको दिशातर्फ अझ छिटो अगाडि बढ्ने कुरामा हाम्रा गतिविधिहरूले मद्दत पुर्याउनुपर्छ भनेर भनेका छौँ। र यही सन्दर्भमा कतिपय एकदमै नकारात्मक कुराहरू आछन् होइन, हातखुट्टा के गरिदिने के गरिदिने भन्ने जस्ता शब्दहरू, त्यसलाई हामीले गणना नै गरेनौँ। यो वास्तवमा यो चर्चा गर्न लायक पनि विषय भएन। मूल कुरा पार्टीको एकता हो। नेकपा एमालेका देशभरिका कार्यकर्ताहरू, नेकपा एमालेका मतदाताहरू र मुलुकको राष्ट्रियता र लोकतन्त्रलाई माया गर्ने जनताहरू नेकपा एमालेको एकता चाहन्छन् भन्ने कुरालाई हामीले आत्मबोध गरेका छौँ, हामीले बोध गरेका छौँ। त्यसैले एकताको दिशातर्फ हामी गम्भीरताका साथ अगाडि बढ्नुपर्छ र एकतालाई सफल पार्नुपर्छ।